नमस्ते सबैजनालाई, म पदम तामाङ। अनि मेरो च्यानल चाहिँ युट्युबले नै हटाइदिइसकेको छ। युट्युबमा इभन तपाईँहरूले सर्च गर्दा पनि मैले भेटाउनुहुन्न। र मैले चाहिँ के डिसाइड गरेँ भने यति बेसी सपोर्ट, यति बेसी माया तपाईँहरूले, मैले त बियोन्ड the expectation आइरहेछ, तपाईँहरूले यति धेरै माया दिनुभएको छ होइन। अनि म एउटा च्यानल खोल्दैछु आजदेखिको युट्युबमा नयाँ च्यानल। पछि मैले त्यो प्रोसेस पनि चालिरहेको छु। त्यो च्यानल ब्याक भएपछि म त्यो च्यानलमा अभियसली काम गर्नेछु। र अहिले त तपाईँहरूलाई मनोरञ्जन गराउन लागि चाहिँ मैले एउटा च्यानल खोल्दैछु र त्यो च्यानलमा तपाईँहरूको एकदम सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। र त्यो च्यानल खोलेर मैले लिङ्क यहाँ माथि राखिदिएको छु, त्यसमा एकदमै धेरैभन्दा धेरै नै माया दिनुहोस्। अनि यस्तो संसारभरिबाट मलाई मेसेज आएको छ, I'm so grateful. मैले के गरेछु भन्ने जस्तो लाग्यो होइन। तपाईँहरूको माया सपोर्ट, मलाई च्यानल हरायो यस्तो गर्यो भनेर मलाई त्यो लाग्छ छैन क्या। मैले जुन तपाईँहरूको माया कमाएको रहेछु भन्ने चाहिँ मलाई फिल भयो जेन्युनली। अनि त्यही हो, तपाईँले सपोर्ट गरिदिनुहोस् मलाई होइन। अनि आफ्नो ठाउँमा छ, मलाई खुसी लाग्छ कि यस्तो बेसी सपोर्ट देखेँ नि त मैले पनि त, अरे मलाई यस्तो माया गर्ने रहेछ यति बेसी, म यहीँ बसेर भए पनि केही तपाईँहरूलाई इन्टरटेन गरौँ भनेर चाहिँ एउटा च्यानल खोल्दैछु। अनि त्यो च्यानलमा एकदमै धेरै सपोर्ट गरिदिनुहोस्, किनकि नयाँ च्यानल हो अनि गाह्रो पर्छ, अनि रिच पुग्दैन तपाईँहरूलाई होइन। तपाईँहरू देश विदेशमा बसेको हाम्रो दाजुभाइ नेपालीहरू, संसारभरि फिजेको नेपाली दाजुभाइहरूले पदमलाई सपोर्ट देखाइदिनुहोस् होला प्लिज। साकाला पिन्दो गाइस, ते मुहार ते अनाज सादा।
भिडियो थियो होइन। प्लस आज पनि अब होइन पासाङ दालाई पासाङ दा तल घरको भिडियो खिचेर ल्याइदिनुहोस् ल भनेर भिडियोहरू बनाएर गरेर आएको थियो। तर होइन मान्छेलाई दशा लागेछ भने चाहिँ केही चिजले पनि काट्दैन रहेछ है। योपालि चाहिँ हामीलाई ठुलो दशा लागेछ होइन। के भएको हो कोनि होइन। साँच्ची त यस्तो कहिले भएको थिएन। हाम्रो अहिलेसम्म युट्युब च्यानल जर्नी स्टार्ट गरिदिएको अहिलेसम्म यस्तो कहिले भएको थिएन होइन। हामीलाई दशा नै लागेको होला होइन। अब पदम पनि यहाँ छैन, पदम अहिले नेपालमा छ है। तर के भयो भयो, योपालि पदमको च्यानल दुई खेप स्ट्राइक भेट्यो होइन, दुई खेप स्ट्राइक भेट्यो। प्लस अहिले हेर्नु नि च्यानलले पदमको त युट्युबबाट च्यानलै रिमुभ भएछ होइन। पदमलाई पनि थाहा थिएन यो कुरा, हामीलाई पनि थाहा थिएन है। अघि पदमलाई पो उहाँकै एकजना सब्सक्राइबरले मेसेज गरेर दा तपाईँको च्यानल युट्युबमा देखा छैन भन्दाखेरि यसो हेर्दाखेरि छैन, अब च्यानलै छैन। पहिला पहिला इन्टरभ्यू गरेको दिपेश दाहरूको भएको मात्रै छ, हाम्रो अब युट्युब च्यानल नै छैन। यस्तो दुःख गरेर 1 मिलियन पुऱ्याएको थियो होइन। कस्तो कस्तो सिचुएसन आएको थियो बिचमा, तर भए पनि त्यो सिचुएसनलाई ओभरकम गरेर जति सक्दो होइन कस्तो गरेर हुन्छ सबै उयो गरेर यस्तो दुःख गरेर 1 मिलियन पुऱ्याएको च्यानल होइन छैन, अहिले च्यानलै छैन। के भएर डिलिट भयो भयो। अब युट्युबलाई पदमहरूले मेल गरेको छ होइन। अब के हुन्छ कसो हुन्छ थाहा छैन। अब यो सिचुएसनलाई तपाईँहरूको अगाडि कस्तो पाराले लिनु अब भन्नु होइन। आज हेर्नु नि च्यानलै छैन, यस्तो खोलेर हेरेको त च्यानलै छैन यसो उसको हो। ऊ पनि उता नेपालमा छ, टेन्सन लिइरहेछ होइन। तर भए पनि अब जति सक्दो टेन्सन नलिई भनिरहेछ। अब यहाँ पनि अब टेन्सन हुन्छ नि होइन। रोजीरोटी नै त्यही हो होइन। त्यो च्यानलै छैन, अब ब्याक हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन, के गर्नुपर्ने हो। अब यो पछि चाहिँ अब पदमले पनि उताबाट भिडियो बनाएर पठाएको छ होइन। तपाईँहरूको अगाडि अब कतिवटा कुराहरू आएछ है, सुनिदिनुहोस् होला। र अरू कसैलाई पनि अब आइडिया छ के कसो गरेर हुन्छ भने चाहिँ प्लिज होइन हाम्रो फेसबुक पेजमा गरिमा इन्टरटेनमेन्ट फेसबुक पेजमा चाहिँ नम्बर छ, त्यहाँ कल गरेर एकखेप सजेसन दिनुहोस् होला। वाट्सएपमा मेसेज गरेर कस्तो पाराले ब्याक लिनु सकिन्छ त्यो सजेसन दिनुहोस् होला है। र अब चाहिँ यो पछि पदमले के भन्छ सुनिदिनुहोस्।
हेलो भ्युवर्स, अनि म चाहिँ पदम तामाङ, तपाईँहरूले माया दिएर आएको गरिमा इन्टरटेनमेन्ट एउटा होइन, त्यही गरिमा इन्टरटेनमेन्टले गर्दा आज पदम बनिएको। अनि त्यो च्यानल चाहिँ आजको दिनमा युट्युबबाटै रिमुभ भएको छ है। अनि युट्युबले धेरै स्ट्राइक्सहरू भएर पनि हो। अनि त्यो च्यानल चाहिँ कसरी रिकभर हुन्छ, के हुन्छ, कसो हुन्छ, तपाईँहरूले कमेन्टमा यसो आइडियाहरू तपाईँहरूलाई जान्ने बुझ्ने विद्वानहरूले यसो आइडिया सेयर गरिदिनुहोस्। र च्यानल चाहिँ चाँडै भन्दा मैले पनि आफ्नो प्रोसेस गरिरहेको छु। र अझै तपाईँहरूलाई आइडिया यो बढीमा अझै बढी आइडिया छ भने प्लिज मेरो humble request as a viewers, as a तपाईँहरूले माया गर्ने मलाई होइन, अनि त्यो च्यानल फेरि ब्याक होस् जसमा फेरि मैले इन्टरटेन गर्न आउनु सकौँ युट्युबमा। अनि त्यसको लागि तपाईँहरूले अभियसली कमेन्टमा गरिदिनुहोस् त्यो सजेसन, राम्रो लागेको सजेसनमा त्यो स्टेपहरू पनि म अप्नाउँछु। र च्यानलमा अहिले म त्यो च्यानल ब्याक हुनु लागि मैले थुप्रो पहिलाहरू चालिसकेको छु। अनि र त्यसमा तपाईँहरूको पनि अब तपाईँहरूले बनाएको हो नि त, त्यही भएर चाहिँ मैले पहिला चाहिँ तपाईँहरूलाई सुनाउनु नै उचित लागेर अनि सुनाएको हो। अनि प्लिज त कमेन्ट गरिदिनुहोस्। अनि सक्दो गरिमा इन्टरमा फेरि यो मुस्कान, यो मुहार, यो हाँसो फेरि लिएर म चाँडै आउन पाऊँ। साकाला बिन्दु गाइस।
देखि नै हाल्नुभयो होला होइन। अब यही हो होइन, तपाईँहरूकोमा होइन कसैलाई आइडिया छ भने के अब कस्तो पाराले ब्याक लिन सकिन्छ, हजुरहरूकोमा आइडिया छ भने चाहिँ प्लिज होइन मलाई त्यहाँ मैले भनि नै हालेँ, पेजमा नम्बर छ, त्यहाँ कन्ट्याक्ट गरेर चाहिँ प्लिज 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 भनिदिनुहोस् होला है। किनकि होइन यत्रो मिहिनेत गरेर ग्रो भएको च्यानल हो नि त होइन, 1 million follower, 1.2 million follower भएको च्यानल हो। धेरै सङ्घर्ष गरेको थियौँ होइन, त्यही हो होइन, धेरै सङ्घर्ष गरेर त्यत्रो मिलियन सब्सक्राइबर, त्यत्रो भ्युवर्स पाएको च्यानल हो होइन। इफ तपाईँहरूको कसैलाई आइडिया छ र केही छ भने चाहिँ प्लिज कन्ट्याक्ट गरेर भनिदिनुहोस् होला। र यति नै थियो आजको भिडियो चाहिँ।
मैले त बियोन्ड the expectation आइरहेछ, तपाईँले यति धेरै माया दिनुभएको छ होइन। अनि म एउटा च्यानल खोल्दैछु आजदेखिको युट्युबमा नयाँ च्यानल। पछि मैले त्यो प्रोसेस पनि चालिरहेको छु। त्यो च्यानल ब्याक भएपछि म त्यो च्यानलमा अभियसली काम गर्नेछु। र अहिले त तपाईँहरूलाई मनोरञ्जन गराउन लागि चाहिँ मैले एउटा च्यानल खोल्दैछु र त्यो च्यानलमा तपाईँहरूको एकदम सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। र त्यो च्यानल खोलेर मैले लिङ्क यहाँ माथि राखिदिएको छु, त्यसमा एकदमै धेरैभन्दा धेरै नै माया दिनुहोस्। अनि यस्तो संसारभरिबाट मलाई मेसेज आएको छ, I'm so grateful, मैले के गरेछु भन्ने जस्तो लाग्यो होइन। तपाईँहरूको माया सपोर्ट, मलाई च्यानल हरायो यस्तो गर्यो भनेर मलाई त्यो उल्लास छैन क्या, मैले जुन तपाईँहरूको माया कमाएको रहेछु भन्ने चाहिँ मलाई फिल भयो जेन्युनली। अनि त्यही हो, तपाईँले सपोर्ट गरिदिनुहोस् मलाई होइन। अनि आफ्नो ठाउँमा छ, मलाई खुसी लाग्छ कि यस्तो बेसी सपोर्ट देखेँ नि त मैले पनि त, अरे मलाई यस्तो माया गर्ने रहेछ यति बेसी, म यहीँ बसेर भए पनि केही तपाईँहरूलाई इन्टरटेन गरौँ भनेर चाहिँ एउटा च्यानल खोल्दैछु। अनि त्यो च्यानलमा एकदमै धेरै सपोर्ट गरिदिनुहोस्, किनकि नयाँ च्यानल हो अनि गाह्रो पर्छ, अनि रिच पुग्दैन तपाईँहरूलाई होइन। तपाईँहरू देश विदेशमा बसेको हाम्रो दाजुभाइ नेपालीहरू, संसारभरि फिजेको नेपाली दाजुभाइहरूले पदमलाई सपोर्ट देखाइदिनुहोस् होला प्लिज। साकाला पिन्दो गाइस, त्यही मुहार त्यही अनाज सादा।